हेलो एभ्रिवान, फेरि पनि यो छोटो भिडियो लिएर आइसकेको छु। यो चाहिँ दिउँसो बनाएको भिडियो हो मैले, तर म बिजी भएको कारणले गर्दा मैले दिउँसो पोस्ट गर्नु पाइनँ। सो अहिले पोस्ट गर्दैछु। सबैजनाले मन पराइदिनु होला। बहिनी चाहिँ घाँस लिएर आइपुगेछ भाइ बहिनीहरू। अनि बुवा चाहिँ यता डोको बुनेर बस्नुभएको छ। कस्तो राम्रो मौसम भएको छ होइन। बुवाले चाहिँ डोको बुनिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो साथी है, यो चाहिँ साथी हो मेरो, सानैदेखिको साथी हो। यो चाहिँ मेरो बच्चा हुँदादेखिको पालेको। अनि मलाई एकदम चिन्छ नि त। मैले चाहिँ यसको पोथी चाहिँ समाएको, भालेले खोज्न आउँदैछ, भालेले खोज्न आउँदैछ। कति धेरै माया गर्छ, पक्रेकै ऊ खोज्न आउँदैछ, कराउँदै कराउँदै वरिपरि घुमेको घुमेकै छ, मलाई खोज्न लाग्दैछ। मैले चाहिँ जिस्काइदिइरहेको छु यिनीहरूलाई, दुइटैलाई समातेर बोलाउँदै गरेको। यता र उता कस्तो मजाले बसिदिएको हेर्नु न, कति धेरै मनपर्छ कि मलाई। म यिनीहरू दिउँसो एकचोटि दुईचोटि चाहिँ म यिनीहरूसँगै यत्तिकै खेलिरहन्छु क्या, कस्तो मनपर्छ नि त मलाई। पछ्याउँछ, गन्यौलाहरू खोजेर दिन्छु। मिनी मिनी, यो चाहिँ मेरो बच्चा। अनि यहाँ चाहिँ बुवाले खुर्सानीलाई खाङ्रा दिँदै हुनुहुन्छ। कति ज्ञानी हुन्छ मेरो बुवा, बुढेसकालमा पनि एकछिन बस्नुहुन्न, काम गरेको गरेकै खुर्सानीलाई खाङ्रा दिँदै हुनुहुन्छ। अनि यता चाहिँ मेरो चाहिँ सुँगुर है, सुँगुर सुँगुर माउ हो यो चाहिँ। अनि यतापट्टि चाहिँ बुच्चाहरू छ, सानो सानो छ, खासै ठुलो छैन, बलियो छैन होइन। ओह, डराउँछ कि हातमै आउँदैन। एउटा चाहिँ आउँछ हिलो हिलो, पानी परेर जति सुत्रो लगाइदिँदा पनि यत्तिकै हिलो हुन्छ हौ, के गर्नु। अनि उतापट्टि चाहिँ अलिक सानो सानोहरू छ, एउटा चाहिँ एकदम लुते छ, भर्खर ल्याएको त्यो चाहिँ कराएको कराएकै छ, हिलो भइरहेछ। यो चाहिँ रुख टमाटर कतिको मनपर्छ तपाईँहरूलाई? मलाई चाहिँ एकदम मनपर्छ यो चाहिँ अचार खानु होइन। अनि यसलाई चाहिँ यत्तिकै पाकेपछि काँचै खानु पनि मनपर्छ मलाई चाहिँ। बहिनीले बनाउँदैछ, म चाहिँ खाइरहेको छु। म चाहिँ चारो टिप्न गएको हो नि त, खासमा चाहिँ चारो टिप्न गएको। अनि चारो टिप्न गएँ म चाहिँ। खरबुजाको पत्ताहरू कति धेरै छ नि त, बारीभरि छ, बारीभरि छ। भोलि बिहानको लागि टिप्न गएको म चाहिँ। यहाँ चाहिँ बाटोहरू पनि कस्तो हिलै हिलो भएर कुखुरा त। अनि चारो टिपेको आमा टिप्नु नसकिने, भारी नै नपुगिकन पानी आएर हो, म त हतार हतार भारी बोकेर दौडेर घरतिर आएँ साथीहरू। अनि चारो लिएर आएँ। अनि बुवाले चारो काटिदिँदै हुनुहुन्छ। मेरो बुवाले मलाई सघाउनुहुन्छ नि त कामहरू, घरको कामहरू कति धेरै हुन्छ होइन। यहाँनिर चाहिँ चारोको लागि ब्रान्ड उसिनिरहेको छु। अनि म चाहिँ थकित भएर बसिरहेको छु। बुवाले काम सकाइदिँदै हुनुहुन्छ। धन्यवाद।